विवेकशील साझा टुट्दाखेरि के थियो, मान्छे कतिको दुखी थिए, मान्छेले कतिको ताली बजाएको थिए?
Oh man, people were so heartbroken, man.
होइन त?
So heartbroken.
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
हो ल पख, 52,000, 52,000, 40 भनेको छु मैले, 52,000 होइन, डबलै रहेछ त खगेन्द्र अधिकारीजीबाट।
52,000।
झापा 2 भनेको मैले, झापा 5 रहेछ होइन, माफ पाउनु, झापा 5 है, 52,000। त्यो लाइक गर्ने केटाहरू झापातिर छन् भने त यसो त भइहाल्छ नि त, आएको नि त्यस भए त होइन। You don't think so यसरी हुन्छ होला?
अब इलेक्सन भने डिफ्रेन्ट स्ट्राटेजी गेम हो फेरि होइन। त्यो वर्षभरि गर्ने पोलिटिक्स अर्कै हुन्छ, इलेक्सनको टाइममा गर्ने पोलिटिक्स अर्कै हुन्छ। प्लस प्रधानमन्त्री भनेर अनाउन्स गरिसके पार्टीले त्यो लेभलको रिस्क लिन्छ कि लिँदैन भन्ने कुरा हुन्छ। सो रिस्क एनालाइसिस गर्नुपर्छ, गर्नुहुन्छ उहाँहरू, धेरै स्मार्ट हुनुहुन्छ यो कुरामा, उहाँहरू खतरै मान्छे हो यो कुरामा। तर त्यो गर्नुहुन्न, सजिलै जहाँ जित्छ त्यहाँ जानुहुन्छ। प्रधानमन्त्री अनाउन्स गरिसकेपछि खास it doesn't make sense to go and take that risk either.
138 चाहियो, अब 138 ल्याउनलाई त अब मिलाउनु पऱ्यो धेरै थोक, अब परेन त।
मलाई डर कहाँ मात्रै छ भन्दा अहिले भइरहेको यो युनिटीमा सबै कुरामा अलिकति पपुलिजमको कुरालाई मात्रै धेरै राइड गरेर युनिफिकेसन भएको हो कि एजेन्डामा क्लियर हुन्छ। मलाई कस्तो लागिरहेछ भन्दा 6 months down the line त अब केन्द्रीय कमिटीको बैठक बस्नुपर्छ नि त जब पार्टीभित्र। त्यो बेलामा यस्तो भएको छ कि त्यहाँ इन्ट्रेस्टिङली फार राइटको मान्छे पनि जोडिनु भएको छ, फार लेफ्टको मान्छेहरू पनि जोडिनु भएको छ, अहिले सेन्ट्रिस्ट अलिकति आइडिया भएको मान्छेहरू पनि जोडिनु भएको छ। जब त्यो सेन्ट्रल कमिटीको बैठक स्टार्ट हुन्छ र एजेन्डा स्पेसिफिक गफ हुन थाल्छ त्यो टाइममा के हुन्छ भने त्यसपछि मिलेर बस्न सकिन्छ, सक्छन्। यो त हामी विवेकशील साझाको त हाम्रो त हिस्ट्री छ, हामीले देखाएको छौँ त्यो कुराको त।
विवेकशील साझा टुट्नुको पछाडि सबसे ठुलो रिजन्सहरू के थियो?
एकाअर्कालाई म्युचुअली रेस्पेक्ट गर्न नसक्नु,
लिडर्सहरूले इगो क्ल्यास भए?
लिडर्सहरूले इगो क्लास पनि भएको हो। जस्तो युथलाई मोर एक्टिभिजम फोकस्ड कामहरू धेरै गर्नुपर्ने थियो, त्यो विवेकशील साइड भयो। साझा साइडमा चाहिँ धेरैजनालाई चाहिँ अब हामी पार्टी पोलिटिक्स कसरी सिट जित्ने, कसरी पार्लियामेन्टमा जाने भन्नेमा थियो। दुइटै रङ हो भन्दिनँ मैले, दुइटै ठिकै हो, तर त्यसको बिचको ब्यालेन्स खोज्नुपर्ने थियो।
ठिकै हो नि।
ब्यालेन्स खोज्न कसैले पनि प्रयास गरेन भनौँ। त्यही बेलामा ठ्याक्क भएको चाहिँ कस्तो थियो भन्दाखेरि जोइन गरिसकेको एक वर्ष जस्तो चाहिँ उज्जवललाई चुप लाएर बसिदिनु भएको थियो। हामीले गरे एक्सपेरिमेन्ट यत्रो टाइमसम्म भयो, अब उहाँहरूको तरिकाले पनि गरेर हेरौँ न त कस्तो हुन्छ भनेर एकदम अब्जर्भिङ मोडमा। अब बिचमा घुम्न सुम्न पनि जानुभएको थियो, धेरै क्रिटिसाइज गरेको थियो पार्टीभित्रै उहाँलाई। अनि फर्केर आएपछि ठ्याक्कै एक वर्ष युनिफिकेसन भएको भएपछि दाई नेपाल टुरमा जानुभयो कि मेम्बर्सहरूलाई भेट्न, एउटा जिल्ला एउटा जिल्ला गरेर पुरा नेपाल टुर गर्नुभयो दाइले, टन्नै टाइम लगाएर, I think लगभग 1.5 महिना 2 महिना हिँड्नुभयो। अनि हिँडेर सबैसँगबाट ओपिनियन कलेक्ट गरेर ल्याउनु भयो कि, लेखेरै देऊ भन्नुभयो कति ठाउँमा त। अब मैले अर्गनाइज गरेको थिएँ नवलपरासीमा, त्यहाँ पनि दाइले लेखेरै देऊ भन्नुभयो। सबैले लेखेको त्यो दस्तावेजहरू ओपिनियनहरू कलेक्ट गरेर आएर दाइले I think कति एउटा दस्तावेज बनाउनु भयो 18 पाने। सो हामी गलत पाथमा छौँ भनेर त्यसको कन्क्लुजन थियो कि हामीले जे गर्नुपर्ने हामी त्यो गरिरहेको छैनौँ, हामीले मेम्बर्सको भोइस सुनिरहेको छैनौँ, हामी गलत पाथमा छौँ भनेर त्यो ल्याएर सेन्ट्रल कमिटीलाई इमेल गर्नुभयो र अबको सेन्ट्रल कमिटी मिटिङमा यसलाई टेबल गर्छु भनेर भन्नुभयो। तर त्यसलाई टेबलै गर्न दिइएन, रेस्ट्रिक्ट गरियो। यो आयो भने भाँडभैलो हुन्छ, यस्तो हुन्छ, यो कुरा आयो भने बाहिर निक्ल्यो भने भनेर लास्टमा गएर उहाँहरूले लिक गरिदिनु भयो कि फेरि त्यो डकुमेन्ट मिडियालाई पनि होइन। अनि त्यो टिपिङ पोइन्ट भयो कि त्यो फ्रस्ट्रेसन धेरै थियो। जस्तो विवेकशीलको साथीहरू जो जानुभएको थियो उहाँहरूलाई पहिल्यैदेखिबाट राइट टु इन्फर्मेसन धेरै सिकायो, राइट टु इन्फर्मेसन यति युज गर्थ्यो, यति युज गर्थ्यो होइन, जहाँ पनि जाने राइट टु इन्फर्मेसन फाइल गरिदिइहाल्ने, जवाफदेहिता मागिहाल्ने, यो पैसा कहाँ खर्च भएको छ, यो सबै कुरा भने आफ्नो पार्टीभित्र प्र्याक्टिस गर्नु नपाउने त भनेर पार्टीभित्र पनि गर्थ्यो कि। त्यतिखेर भावनाले होइन, शशि, समुद्र भाइहरू, धेरैजना भाइहरू थियो, उनीहरू गर्थ्यो। पार्टीभित्र पनि क्वेसन गर्नु खोजिरहेको थियो, यो फन्ड कहाँ गयो त, यो के हो त भनेर सोध्नलाई। अनि त्यहाँ चाहिँ कस्तो भयो भन्दा अलिकति व्यवस्थापिका साइडमा चाहिँ साझाकै साथीहरू धेरै हुनुहुन्थ्यो, परिपक्व भएको हिसाबले पनि त्यतिखेर त्यही अलाइनमेन्ट भएको थियो, ठिक होस् भनेर।
तर धेरै इन्फर्मेसनहरू ननिकालिदिने, नदिने। सो धेरै कुरा त्यहाँ ऊ भइसकेको थियो कि बोइल भइरहेको थियो, भइरहेको थियो, भइरहेको थियो, भइरहेको थियो। ठ्याक्क त्यो दाईको जब दाईको प्रतिवेदन पनि पेस हुन पाएन, अनि त्यसपछि चाहिँ त्यो एकदम टिपिङ पोइन्टमा पुगेर अनि त्यसपछि चाहिँ फुट्यो।
सो आज फर्केर हेर्दाखेरि अब जस्तै उज्यालो र रासोपाको अस्ति जे भयो, अब यसमा पनि अब कुलमान दाई अनि कुलमान दाई र अब एक हिसाबले भन्नुपर्दा रासोपाको जुन एक लेभलको टाइअप थियो, त्यसमा पनि त धेरै चर्चा परिचर्चा चलिरहेछ अहिले, होइन? त्यो धेरै दिन त लास्ट भएन, यो एकदम क्षणिक मात्र भयो यो। उहाँले त राजीनामा पनि दिनुभयो, होइन? सरकारमै हुनुहुन्थ्यो उहाँ, होइन? भनिसकेपछि एउटा अथवा एउटा पार्टी एन्टिटीहरू यसरी मिल्दाखेरि अनि भत्किँदाखेरि चाहिँ मिल्दाखेरिको जुन मान्छे हर्षित हुन्छन्, खुसी हुन्छन्, टुट्दाखेरि चाहिँ मान्छेले के गर्दो रहेछन् कि? विवेकशील साझा टुट्दाखेरि के थियो, मान्छे कतिको दुखी थिए, मान्छेले कतिको ताली बजाएको थिए?
Oh man, people were so heartbroken, man.
होइन त?
So heartbroken. मलाई ठ्याक्कै एउटा इन्सिडेन्ट याद आयो है। यो फुटेपछिको टाइममा हाम्रो त्यो पोखराको बाई इलेक्सन भएको थियो। उहाँको पहिला पूर्व सांसद त्यहाँ बित्नु भयो भएर, हाम्रो विद्या म्यामको हस्बेन्ड, मैले नाम उहाँको ठ्याक्कै भुलेँ है, नेकपा एमालेको, उहाँ बित्नु भयो भएर त्यो पोखरा 2मा, कास्की 2मा बाई इलेक्सन भएको थियो। अनि हामी त फुटिसकेका थियौँ, अनि हामीले जमुना जिल्ला उठाएको थियौँ।
Adhikari sir, helicopter crash.
Yes.
हो।
अनि जमुना जिल्ला उठा भएर हामी क्याम्पेनिङ गर्न पोखरा पुगेका थियौँ। अनि त्यतिखेर चाहिँ हामीलाई त्यो पार्टीको त्यो लिगालिटिजमा अड्क्या भएर हामीलाई पनि इन्डिपेन्डेन्ट जसरी हामीले त गुराँसको फुल लिएर क्याम्पेन गरिरहेको थियौँ कि त्यो टाइममा। अनि घर दैलो कार्यक्रम स्टार्ट गर्यो। घर दैलो गर्दै गर्दै गयो। अनि एउटा घर दैलो, एक दिनको घर दैलोमा चाहिँ एउटा ग्रुपमा म र रन्जुसँगै थियौँ। अनि गर्दै गयौँ, एकजना घरबाट निस्केर उहाँले आफ्नो घर बनाउँदै हुनुहुँदो रहेछ। उहाँ पहिला कुवेतमा बस्नुहुँदो रहेछ, कुवेतबाट फर्किनु भएको रहेछ। उहाँ यस्तरी रुनुभयो, हामीसँग बसेर यस्तरी रुनुभयो। त्यो मसँग भिडियो छ, हामीले कहिले पब्लिक गरेनौँ त्यसलाई। एकजना साथीले पछाडिबाट खिचिराख्नु भएको रहेछ, मलाई थाहा पनि थिएन, म आफै भावुक भएको थिएँ त्यो टाइममा। तपाईँलाई थाहा छ कुवेतमा बस्दाखेरि हामी कति पैसा कमाउँथ्यौँ, त्यो कमाएको रगत पसिनाको पैसाबाट हामीले तपाईँहरूलाई महिनाको यति पैसा पठाउँथ्यौँ चन्दा।
चन्दा।
तपाईँहरूले हाम्रो सपनासँग खेलबाड गर्नुभयो, हाम्रो सपना मारिदिनु भयो, अब त देश बन्छ भन्ने विश्वास पनि छैन भनेर त्यसरी भन्नुभएको छ कि। सो फुट्दा त्यो हुन्छ कि मलाई डर लाग्ने त्यो भएर कि यो मलाई त्यही भएर युनिफिकेसन हुँदाखेरि आजकल अलि बुझ्या हो कि अझै अलिकति पोलिटिकल मच्युरिटी आयो कि मलाई लाग्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दा कुलमानजी, बालेन, रविजीहरू मिल्दाखेरि एउटा कमन चार्टरमा नै अग्री गर्नु भएको छैन कि, एउटा त्यो एकदम के भन्ने एकदम म्याक्रो सेन्टेन्सेसहरू लेखेर अग्री गरेको छ, चुनाव चिन्ह के लिने र यो मान्ने भन्ने कुरा।
यो 7 वर्ष अगाडिको कुरा हो होइन?
तर त्यसले मात्र पुग्दैन कि संविधान मान्छु क्लियरली लेख्न सक्नु पर्यो, सङ्घीयतामा उहाँहरूको धारणा के हो त्यो क्लियरली अग्री गर्न सक्नु पर्यो, मधेसको बारेमा उहाँहरूको धारणा के हो त्यो लेख्न सक्नु पर्यो के। यो सबै कम्युनिकेसनमा कन्भर्सेसनमा मधेस कहीँ पनि आएको छैन कि, बरु सुदूरपश्चिम कर्णालीको आवाज सुन्ने छ यसपालि, मधेस सुन्ने छैन कि।
मधेस प्रदेशै आएको छैन भनेर भन्न खोजेँ।
त्यो मधेसको इस्युलाई कसैले एड्रेसै गरेको छैन कि, कुरै गरेको छैन। मधेसको मुद्दा के हो मलाई थाहा थिएन। युएस हुँदाखेरि मलाई मधेसको बारेमा पर्सेप्सन अर्कै थियो, म भर्खर भर्खर त्यसपछि आएर म काठमाडौँ बस्दाको मेरो पर्सेप्सन अर्कै थियो। त्यसपछि जब म जनकपुर जान थालेँ, त्यहाँ बस्न थालेँ, म त्यहाँ कञ्चन दाईहरूलाई भेट्न थालेँ, अरूलाई भेट्न थालेँ, बस्न थालेँ, कुरा गर्न थालेँ, ए यार मधेसको मुद्दा त यहाँ काठमाडौँ बसेर जे डेपिक्ट गरिराखेको छ, डिफ्रेन्ट स्टेट बनाउन खोजेर यो त्यो यहाँ त्यहाँ राष्ट्र तत्त्व यहाँ त्यहाँ, त्यो त केही होइन रहेछ त, यो त पहिचानको मुद्दा रहेछ, आइडेन्टिटीको। म पनि इक्वल नेपाली हो है, मैले चाहिँ किन जस्टिफाई गर्नु परिरहेछ म नेपाली हो भनेर भन्ने त्यति रहेछ कि मुद्दा, बेसिक त्यो हो कि। अनि त्यो एजेन्डाहरूमा अग्रिमेन्ट खै त होइन, त्यस्तो एजेन्डाहरू अझै छ मैले देखेको। कस्तो हुनुपर्छ त? हामी हाम्रो इकोनोमीमा हामीले अग्री गर्नुपर्ने के हो त? हामी क्यापिटलिजमलाई मान्छौँ, त्यसमा पनि चाहिएला,
हामी सोसलिजम हो कि हामी सोसलिजमबाट निस्केर चाहिँ अब सेमी क्यापिटलिजम हो कि होइन, हामी 100% क्यापिटलिस्ट सोसाइटी हो कि कतातिर जाने, आफ्नो भ्याल्युज।
त्यही त। सो त्यो भ्याल्युज आइडियोलोजीमा अग्रिमेन्ट गर्न सक्यो भने चाहिँ यति छिटो टुट्ने फुट्ने हुँदैन मैले विचार गरेको छैँ, किनकि त्यो भ्याल्युजले आफूलाई बाँध्छ कि। डिसअग्रिमेन्ट हुन्छ, किन हुँदैन, हुन पनि पऱ्यो, भएन भने त फेरि एमाले भइगयो नि, होइन?
दियो त हो, पेल्यो त।
होइन, नभए त डिसएग्रिमेन्ट त हुनुपर्छ, तर भ्याल्युजले बाँधेको छ भने चाहिँ त्यो डिसएग्रिमेन्टलाई डिसएग्रिमेन्ट नभनेर त्यसलाई डिस्कोर्स भनिन्छ र त्यहाँबाट सोल्युसन निकाल्न खोजिन्छ कि।
फेरि मेरै घरमा सबै एमाले छन् भन्ने मान्छेले पेले फेरि, होइन?
के गरौँ अब।
यही त हो नि, होइन?
मलाई के भन्नुहुन्छ भने तँ चुनाव उठिस् भने पनि तँलाई मैले भोट हाल्दिनँ भन्नुहुन्छ हजुरबाले।
इन्ट्रेस्टिङ छ होइन। फेरि आउँछन् एमालेका साथीहरूले मेसेज पठाउँछन्, आउँदै हुन्छ, केही साथीहरू आउँदै हुनुहुन्छ। यो हप्ता नै हाम्रो वर्कआउट हुँदैछ होइन।
नाइस।
होइन, अब चुनाव आउनु लाग्छ। मलाई फेरि म सिम्पल छु कि म न लेना न देना होइन, सबैजनासँग सुन्ने, सबैको सुन्ने, के बिग्रिन्छ होइन त। मलाई हेर, म एउटा कुरामा चाहिँ हामी दुईजनाको के कुरा मिल्छ भने मलाई लाग्छ कि सबैजना 99.99999%ले होइन देश राम्रो होस्, हामीले कसरी चाहिँ यसमा चाहिँ आफ्नो समय दिन सक्छौँ।
या
समय हो नि त मान्छेको त होइन, मान्छेले समय दिएपछि त उसले त्यो अरू सबै थोक दिन्छ नि त होइन। कसरी दिउँ कि देश राम्रो होस् र अगाडि बढौँ हामी भन्ने 99.99999को त्यही छ नि त।
त्यही हो, त्यही हो। तिमीले माइकबाट दिइरह होला, सुदीपजीले क्यामेराबाट दिइरह होला, मैले यता आफ्नो कम्पनीबाट दिइरहेको छु होला, म अहिले पोलिटिकली एक्टिभ हुन थालेको छु त्यसबाट दिइरह होला, केही न केही त होला नि त। हाम्रो त इच्छा त त्यही होइन त।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.